जय मसीह। आज 1 अक्टोबर 2019 तदनुसार 14 असोज 2076 मङ्गलबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ ख्रीष्टमा शक्ति। आज हामी परमेश्वरको वचन फिलिप्पी 4:10-13 सम्म पाठ गर्नेछौँ। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोकप्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। मेरो तन र मन दुवै विफल होलान्, तर परमेश्वर सदा सर्वदाको निम्ति मेरो हृदयको शक्ति र मेरो भाग हुनुहुन्छ। भजन 73:26। लेखक आफ्नो अनुभवलाई यसरी वर्णन गर्नुहुन्छ। म 7 सन्तानमध्येको जेठो हुँ। जब कलेजमा म अध्ययन गर्दै थिएँ त्यो बेलामा हामीसँग एउटै मात्र कार थियो। त्यसैले जहिले पनि सबेरै 5 बजे उठेर मेरो आमालाई काम गर्ने स्थानसम्म मैले पुर्याउनु पर्दथ्यो। फर्केर आएपछि भाइ बहिनीहरूको निम्ति खाजा बनाएर उनीहरूलाई विद्यालय पुर्याउनु पर्दथ्यो र विद्यालय नभएको बेलामा उनीहरूको स्याहार सुसार पनि गर्नु पर्दथ्यो। यी सबै काम गरिसकेपछि बल्ल म मेरो कलेज जानको निम्ति कपडा लगाउने फुर्सद पाउँदथेँ। कहिलेकाहीँ यी सबै जिम्मेवारी पुरा गर्न निकै म थाकेको हुन्थेँ। जति थाके पनि मैले कहिले गनगन गरिनँ। एक दिन एक बिहानै म व्यस्तताको कारणले अजित भएको थिएँ। त्यही बेलामा मैले धर्मशास्त्रको यो पदलाई सम्झेँ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। मलाई थाहा छ कि मैले प्रार्थना गर्नुपर्दछ। मेरो कामलाई निरन्तरता दिनको निम्ति मलाई ख्रीष्टको शक्तिको आवश्यकता छ। हरेक मानिसको विभिन्न जिम्मेवारीहरू हुन्छन् र त्यही जिम्मेवारीहरूले हाम्रो सम्पूर्ण शक्तिलाई सोच्ने पनि गर्दछ। यो तीव्र गतिमा चलिरहेको संसारमा सबै कुराहरूले हामीलाई निराश पनि बनाउन सक्दछ। यसैले हामीले रोकिएर परमेश्वरसँग शक्ति मागेर हाम्रो दैनिक जीवन जिउनु पर्दछ। आमेन। आजको विचार, जे मेरो निम्ति असम्भव छ त्यो ख्रीष्टको निम्ति सम्भव छ। प्रार्थना। स्वर्गीय पिता, हाम्रो दैनिक काम गर्नको निम्ति हामीलाई शक्ति दिनुहोस्। हामीलाई सधैँ हाम्रो जीवनमा भएको तपाईँको उद्देश्यलाई हेर्न र बुझ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक गोन्जेला बिलाल, साउथ डाकोटा, अमेरिका। आजको प्रार्थनाको विषय धेरै जिम्मेवारी बोकेका जवान मानिसहरूको निम्ति।